हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई हाम्रो यस लोकसेवा स्टडीमा हार्दिक स्वागत छ। साथीहरू, तपाईहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको यस भिडियोमा हामी आर्थिक वर्ष 2077/78 को बजेटबारे विस्तृत जानकारी लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ आजको बजेट विशेष भिडियो क्लास। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष 2077/78 लाई 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। यो बजेट चालु आर्थिक वर्षको सुरु बजेटको तुलनामा 58 अर्ब 32 करोड रुपैयाँले सानो हो। नेपाल सरकारको आर्थिक वर्ष 2077/78 को कुल बजेटलाई तीन भागमा विभाजन गरिएको छ: चालु, पुँजीगत र वित्तीय व्यवस्थापन। चालु भनेको सरकारी कर्मचारीहरूको या अरू मन्त्रीहरूको तलबको लागि छुट्याइएको बजेट हो। पुँजीगत भनेको विकास निर्माणका कामहरू जस्तै सडक निर्माण, बिजुलीका हाइड्रो पावर, एयरपोर्ट आदिको निर्माणको लागि छुट्याइएको बजेट हो भने वित्तीय व्यवस्थापन भनेको नेपाल सरकारले लिएको ऋणको सावा ब्याज तिर्नलाई छुट्याइएको बजेट हो, जुन ऋण चाहिँ स्वदेश वा विदेश जताबाट पनि लिएको हुन सक्छ। नेपाल सरकारको आर्थिक वर्ष 2077/78 को कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ रहेको छ। चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड रुपैयाँ रहेको छ। पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ रहेको छ भने वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब 79 करोड रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2076/77 को आय विवरण अनुसार घरेलु, लघु घरेलु तथा साना उद्योगी र व्यवसायीलाई करमा विशेष छुट दिएको छ। 20 लाखसम्म वार्षिक कारोबार गर्नेलाई 75% छुट, 20 देखि 50 लाखसम्म कारोबार गर्नेलाई 50% छुट र 50 देखि 1 करोडसम्म कारोबार गर्नेलाई 25% छुट दिएको छ। चुरोट, सिगार, पान, गुटखा लगायतका वस्तुमा कर वृद्धि गराइएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि सशर्त अनुदानतर्फ प्रदेशलाई 36 अर्ब 35 करोड र स्थानीय तहलाई 1 खर्ब 61 अर्ब 8 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। सरकारले आगामी वर्ष 2077/78 का लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। 2 लाख रोजगारी सिर्जना गर्न 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छ। नेपाल सरकारले सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छ। कोरोना उपचारमा संलग्न चिकित्सक लगायतलाई प्रोत्साहन भत्ता 5 लाखसम्मको निशुल्क स्वास्थ्य बीमा गराइएको छ। कृषि पकेट क्षेत्रमा 3 अर्ब 22 करोड बजेट विनियोजन गरेको छ। अबदेखि स्वास्थ्य स्वयंसेविकाहरूलाई यातायात खर्च दोब्बर गराइने भएको छ। चुरे संरक्षणका लागि 1 अर्ब 55 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। कृषकलाई रासायनिक मलमा 11 अर्ब अनुदान, उखु किसानलाई 95 करोड रुपैयाँ छुट्याइएको छ। सरकारले पर्यटन पूर्वाधार विकासका लागि 1 अर्ब 26 करोड रकम छुट्याएको छ। सुरक्षाकर्मी र कर्मचारीहरूको पोसाक नेपालमै उत्पादन गरिने भएको छ। विदेशी मुद्रा सञ्चित 1 खर्ब 17 अर्बले वृद्धि भई 11 खर्ब 56 अर्ब पुगेको छ। स्वास्थ्य पूर्वाधार विकासका लागि 12 अर्ब 46 करोड बजेट विनियोजन गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 6 अर्ब बजेट छुट्याइएको छ। कोरोना प्रभावितलाई ऋण दिन 50 अर्बको छुट्टै कोष निर्माण गरेको छ। आगामी वर्ष साक्षर नेपाल घोषणा गरिने भएको छ। राजमार्गका बढी सडक दुर्घटना हुने क्षेत्रमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सर्वसुलभ तरिकाले एम्बुलेन्सको सेवा लिन पाउने व्यवस्था मिलाइने भएको छ। स्वास्थ्य मन्त्रालयको बजेट वृद्धि गरी 90 अर्ब 69 करोड बनाइएको छ। वाणिज्य बैंकले प्रति शाखा कम्तीमा 10 र विकास बैंकले प्रति शाखा कम्तीमा 5 जनालाई सहुलियतपूर्ण ऋण दिने व्यवस्था राष्ट्र बैंक मार्फत मिलाइने भएको छ। सामाजिक सुरक्षा भत्ताका लागि 67 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। आगामी वर्ष दुध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम लागू गरिनेछ। भूमिहीन दलित पहिचान गरी बसोबासको व्यवस्था गरिनेछ। कृषि क्याम्पसमा स्नातक तहमा अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई आयार्जन गर्ने व्यवस्था मिलाइनेछ। कृषि ऋणमा सहज पहुँच पुर्याउन किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको टनेल निर्माणको कार्य सुरु गर्नका लागि 2 अर्ब 46 करोड बजेट विनियोजन गरेको छ। नेपाल एकीकरणको इतिहाससँग जोडिएका गढी र किल्ला बाटोको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। पहाडी र हिमाली क्षेत्रका पर्यटकीय क्षेत्रमा पूर्वाधार विकास गरी सुविधायुक्त हिल स्टेसनका रूपमा विकास गरिनेछ। सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न र स्थानीय तहमा थप 130वटा औद्योगिक ग्राम स्थापना गर्न 2 अर्ब 64 करोड बजेट विनियोजन गरेको छ। आगामी वर्ष नवलपरासीको धौवादीबाट फलाम खानीबाट उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी जडान गरिनेछ। आधारभूत शिक्षा प्रदान गरिरहेका मदरासा, गुरुकुल, गुम्बा लगायतबाट आधुनिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। 13,40,000 छात्रालाई स्यानिटरी प्याड निशुल्क उपलब्ध गराउन स्थानीय तहलाई सशर्त अनुदानको व्यवस्था गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न 1 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1 अर्ब 14 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। मेलम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुमै काठमाडौँ उपत्यकामा वितरण गर्ने व्यवस्था मिलाइनेछ। माथिल्लो तामाकोशी, रसुवागढी, सान्जेन र मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट थप 1300 मेगावाट विद्युत उत्पादन हुनेछ। आगामी वर्ष भक्तपुर, ललितपुर, चितवन जस्ता ठूला सहरमा बिजुलीको तार भूमिगत बनाइनेछ। नवलपरासी पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामको पूर्वाधार विकास गर्न तथा मध्य पहाडी लोकमार्गमा पर्ने 10 सहरको पूर्वाधार विकासका लागि 2 अर्ब बजेट विनियोजन गरेको छ। 1 लाख सुरक्षित आवास निर्माण गर्न 3.5 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 12 अर्ब 21 करोड बजेट विनियोजन गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण सुरु गरिनेछ। काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण कार्य आगामी 3 वर्षभित्र सक्नका लागि 8 अर्ब 93 करोड बजेट विनियोजन गरेको छ। सबै स्थानीय तहका केन्द्रबाट प्रदेश राजधानीसम्मको सडक कालोपत्रे गर्न बजेट विनियोजन गरेको छ। सबै प्रकारका अस्थायी साँगुलाई प्रतिस्थापन गर्न निर्माणाधीन 2200 झोलुङ्गे पुल निर्माणका लागि 5 अर्ब 2 करोड विनियोजन गरेको छ। रानीपोखरी, धरहरा र सिंहदरबारको मूल भवनको पुनर्निर्माण आगामी वर्षभित्र सम्पन्न गरिने भएको छ। आगामी वर्षभित्र देशभर 4G सेवा विस्तार गरिने भएको छ। सबै प्रदेशमा विधि विज्ञान प्रयोगशाला निर्माण गरिनेछ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको थप 39 बोर्डर आउटपोस्ट निर्माणको लागि बजेटको व्यवस्था गरिएको छ। आगामी वर्षदेखि विद्युतीय राहदानी कार्यक्रम लागू गरिनेछ। प्रशासनिक खर्चमा मितव्ययिता अपनाइने भएको छ। वैदेशिक भ्रमण कार्यालय सञ्चालन, फर्निचर लगायतमा उल्लेख्य रूपमा बजेट कटौती गरिएको छ। हवस् त साथीहरू, आजको बजेट विशेष भिडियो क्लास यति नै। फेरि अर्को भिडियोमा अर्को लोकसेवा सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।